प्रथम 2082 साल वैशाख महिनाको आज 17 गते बुधबारको दिन ऐतिहासिक तीर्थस्थल चिल्लागढ धाम परिवार अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य मित्रहरू र धामका संरक्षिका माता, यहाँ उपस्थित माताहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैमा 2082 सालको आज अत्यन्त पावन दिन, जसलाई अक्षय तृतीया भनिन्छ, आज जौको सातु सर्बत बाँड्ने दिन, यस्तो अत्यन्त शुभ दिनमा आज हामी यहाँ हाम्रो धामको संरक्षिका माता तुलसा देवी कार्की काफ्लेज्यूले आजभन्दा केही वर्ष अगाडिदेखि आफ्नो एउटा अत्यन्त दृढ अठोटका साथमा एउटा पुराण लगाउँछु, जीवनको अन्तिम अवस्था मेरो भइसकेको छ, मैले अब केही गर्न नसक्ने अवस्था बन्यो, म पुराण लगाउँछु, 84 गर्छु र जीवनका मेरा अन्तिम इच्छाका कर्महरू गर्छु भनेर जो समितिसँग हर बखत कुरा राखिरहनुहुन्थ्यो, हामीहरूले समय दिन सकेनौँ। र अहिले आएर यो 2082 साल वैशाख महिनाको 21 गतेदेखि लिएर 29 गतेसम्म माताको इच्छाको पूर्ण गरिदिनको निम्ति हामीहरूले एउटा पुराणको आयोजना गरेका छौँ। 21 गते हाम्रो कलश यात्रा, मण्डप पूजा, 22 गते हाम्रो भागवत पुस्तक फुकेर 28 गतेसम्म सातौँ दिन भागवत पूर्ण गर्दै 29 गतेका दिन माताको 84, माताको जीवनको अन्तिम इच्छाका कामहरू के के गर्ने इच्छा लागेको छ उहाँलाई, ती सबै कुराहरू पूर्ण गरिदिने हामीहरूले समितिले निर्णय गरेर अनि माताको इच्छा अनुसार हामी यो अवस्थासम्म आइपुगेका छौँ। र आज माताको पुराणको हामीले केही गर्न सकेनौँ। माताका परिवारमा हामी नै हौँ, सदस्य भने हामी हौँ, घर परिवार भने हामी नै हौँ र हामीहरूले निम्ता
बाटोमै सबैजनालाई
बाँड्ने कुरामा सबैमा निम्ता नपुग्न सक्ला, हामी पुग्न नसकौँला भनेर हामीहरूले माताको पुराणको निम्ता स्वरूप आज हजुरहरू सबैलाई जहाँ जता हुनुहुन्छ आइपुग्न सक्ने अवस्थासम्म हजुरहरूले तन मनका साथ माताको पुराणमा सहयोग गरिदिनु हुनेछ। यो हाम्रो यहीँबाट हजुरहरू सबैलाई निम्ता, सबैले यो कुरालाई ख्याल गरेर चासो गरेर माताको कोही पनि छैनन्, हामी नै हौँ, एकछिन जाउँ न त भन्ने कुरा आशय राखिदिनु होला। हाम्रो हजुरहरू सबैमा अनुरोध। र अब हामी यो चिल्लागढ धाम परिसरमा, चिल्लागढ धाम अत्यन्त दिव्य जो धाम हो, धामको परिसरको भित्र रहेको माता मन्दिरको प्राङ्गणमा जो पुराण लागिरहेको छ, यो पुराणको हजुरहरू सबैमा निमन्त्रणा छ र अत्यन्त दिव्य कथाका साथमा, सङ्गीतमय कथाका साथमा हामी 7 दिनसम्म रमाउनेछौँ। हजुरहरू सबैलाई त्यो भागवत श्रवण गर्नको निम्ति हाम्रा युवा पण्डित जीवन भण्डारीज्यूका मुखारबिन्दबाट कथा प्रस्तुत भइरहेको छ। सङ्गीतकार मित्रहरू साथमा रहनुहुनेछ। हजुरहरूलाई समय हामीहरूले अत्यन्त दिव्य समय मिलाएका छौँ। बिहान हामी 10 बजी सुरु गर्नेछौँ। 10 बजीसम्म घरको हजुरहरूले काम सबै कुरा सकेर अनि 10 बजी उपस्थित रहनुहुनेछ। 3 बजी हामी विश्राम गर्नेछौँ। हजुरहरू फेरि पनि 3 बजी आफ्ना घरका काम भ्याउनुहुनेछ र हामी दिउँसो मध्याह्न हाम्रो हुने छैन। 10 बजीदेखि 3 बजीसम्म हाम्रो लगातार पाठ कथा रहनेछ र हजुरहरू सबैमा यही कुराको जानकारी गराउँदै यो पुराणको माताका तर्फबाट र समितिको तर्फबाट हजुरहरू सबैलाई निमन्त्रणा। मैले धामको विशेषता बताइनँ, यही पुराणको विशेषता मात्रै मैले बताएको छु। यति कुरा भन्दै मेरा दुई शब्द यहीँ पूर्ण गर्न गइरहेको छु। सबैमा राधे राधे।
के भन्नु पर्यो
आमा माता, यो पुराण लाउँदै हुनुहुन्छ तपाईँले होइन, त्यसको बारेमा अलिकति भनिदिनु थोरै।
हजुर? अब म अघिदेखि यहाँ पुराण लाउन खोजिरहेको थिएँ कि अब यो साल यो 82 साल वैशाख 21 गते
अनि तपाईँले कुर्सी यहाँ कुर्सी
निकै नगिन
गर्दैछ। यसमा सबैजना उपस्थित हुनुभएको छ, बुद्धिजीवी, कलाकार, पत्रकार अनि यहाँका अध्यक्ष सबैजना, ज्ञानी ध्यानी यस्तो सबै साधु सन्तहरू सबैजना आएर यो पुराणमा सबैले शोभा बढाइदिनु हुने, यो धामको शोभा बढाइदिनु हुने, यो धामको संरक्षण कसरी गरिने, यो सबैजना भएर यसलाई प्रफुल्ल गरेर फुलाउँ फलाउँ भन्ने मेरो यही आशा छ।
अध्यक्षज्यू केही छ अलिकति भन्नु?
अब निम्तो उहाँलाई नै।
तपाईँले निम्तो गर्नु पऱ्यो नि त धामको अध्यक्ष तपाईँले।
नमस्ते सम्पूर्ण समिति लगायत माता र मिडियाकर्मी साथीहरू। हाम्रो चिल्लागढ धार्मिक स्थलमा 21 गतेदेखि 29 गतेसम्म गुरुले भनिसक्नुभयो। यसमा पनि यो विषयवस्तु अघि तपाईँहरूले अलिकति यो स्रोत चाहिँ कहाँबाट भन्ने कुराहरू खुलेन। यो चाहिँ माताको पहिला आजभन्दा धेरै वर्ष अगाडिदेखि उहाँले चाहिँ म पुराण लाउँछु लाउँछु भनेर हामीसँग प्रस्ताव राखिराख्नु भएको थियो। आर्थिक अभाव थियो, समितिले सक्यौँ हामीले लगाइदिन र पछाडि गरौँ भन्दा पनि त्यो समय मेरो उमेरले चाहिँ डाँडा काटिसक्यो, पछि पछि भन्नुहुन्छ भनेर उहाँले एक्लै अहिले यो पुराणलाई एक्लै उहाँले आर्ट गर्नुभएको छ। उहाँले पर्सनल आफै म झिक्छु खर्च, अब अगाडि बढाइदिनुहोस् होला भनेर भनेपछि हाम्रो समितिका साथीहरू हामी सबै बसेर 21 गते निर्णय गऱ्यौँ। 21 गतेलाई निर्णय गऱ्यौँ। अब यो चाहिँ हामी लगायत सम्पूर्ण भक्तजन अब यो धामलाई माया गर्ने हुने विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, इष्टमित्र, छरछिमेकी सबैलाई निमन्त्रणा त हामीले गऱ्यौँ र सम्पूर्णले सहयोग गरेर यी माताको 9 दिने पुराणलाई सम्पूर्ण गर्नका लागि सबैको साथ सहयोग रहोस् र सभ्य रूपमा अब योलाई एउटा धार्मिक स्थल हो र पर्यटन स्थल भएको कारणले गर्दा पनि यसलाई अलिक प्रचार प्रचार होस् र हाम्रो निमन्त्रणा हामीले अलिक समय अगाडि गर्नुपर्ने थियो, अलिकति चाहिँ समयको अभावले छोटो समय रहेको छ। यसलाई पनि सबैले बुझिदिनुहुन्छ होला भन्ने आशा गर्दै र सम्पूर्ण समितिका साथीहरूलाई माताको यो कार्यक्रमलाई सफल पुर्याउनको लागि सबैले आफ्नो आफ्नो घरबाट जे यथासक्दो सहयोग जे हुन्छ त्यही ल्याएर सहयोग पुर्याइदिनु होला र उपस्थिति भएर सहयोग गरिदिनु होला। सम्पूर्ण महानुभावहरूलाई पनि अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्नु। धन्यवाद।
सक्यो त।
मातालाई अलिकति जोडेर चाहिँ उहाँलाई निम्तो चाहिँ गर्नु लाउनु पर्छ आफ्नो आफन्तलाई।
तपाईँले अब के भन्नु पऱ्यो भने नि माता, तपाईँको आफ्नो आफन्त इष्टमित्र यहाँको छरछिमेकीहरू जति हुनुहुन्छ नि त तीर्थालुहरू, उहाँलाई चाहिँ आउनुहोस् सहयोग गर्नुहोस् भनेर भन्नु पऱ्यो ल। भन्नु
सिरा पाइदिनु निम्तो उहाँलाई,
ल ल ल म यहाँ
निम्तो दिनु ल।
खर्च आफै गर्नुहुने रहेछ।
पत्रकार सम्मेलन गर्दैछु एकछिन,
यहाँ समितिहरू छन्, मलाई आइजाऊ, मलाई सहयोग गर भनेर भन्न अलिक सक्दिनँ म चाहिँ। समितिहरू छन्, उहाँहरूले नै जे गर्नुहुन्छ
होइन, सहयोग होइन, कार्यक्रममा चाहिँ आइदिनु भन्नु न।
होइन,
कोसँग सहयोग माग्नुपर्छ,
यो पढिदिनु।
कार्यक्रममा त बोलाउनु पऱ्यो नि त कार्यक्रम।
अब यो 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 यो
आह्वान गरेर बोलाउन त
म
यसलाई वाचन गर्न
बोलाउने।
अलिकति हाम्रो कार्यक्रमको रूपरेखा,
सचिव, धामको सचिवलाई दिनु।
यो कार्यक्रमको रूपरेखा बताइदिनु हुन म धामका सचिवज्यू वेदु अधिकारीज्यूलाई म यो हस्तान्तरण गर्दैछु। उहाँले यो पढेर कार्यक्रम के रहेछ भन्ने कुरा सरासरी
ए म त होइन, त्यो पर्दैन। सर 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 अगाडि
अगाडि बढ्यो भन्नु अगाडि
धन्यवाद गुरु दिनानाथ खतिवडाज्यू, अध्यक्षज्यू र सम्पूर्ण कोषाध्यक्षज्यू र सम्पूर्ण समितिका साथीहरू। र हाम्रो यो 21 गतेदेखि 29 गतेसम्म यहाँ माताको मन्दिरमा माताले लगाउने पुराणको सेड्युल चाहिँ यस प्रकार रहेछ। 2082 1 21 गते कलश शोभायात्रा र मण्डप पूजा, 2082 1 22 गतेदेखि श्रीमद् भागवत महापुराण प्रारम्भ, दैनिक कार्यक्रम बिहान 7 देखि 11 बजीसम्म पूजा, आरती, पुष्पाञ्जली, दिउँसो 11 बजीदेखि 3 बजीसम्म पाठ कथा, दिउँसो 3 बजीदेखि 6 बजीसम्म विश्राम, बेलुका 7 बजेदेखि महात्म्य कथा, ज्ञान मञ्च, भजन कीर्तन। 2082 1 28 गते साँझ लाखपति प्रजनन, भजन कीर्तन जागरण। 2082 1 29 गते कर्ता तुलसादेवी कार्की काफ्लेको 84औं पूजा, तिलकपाती, प्रसाद वितरण। स्थान शिवस्तासी 9 माता मन्दिर, चिल्लागढ धाम, झापा। र यस्तो सेड्युल छ र तपाईँहरूले मन्दिरमा आएर पुराण श्रवण गरिदिनु हुन
पल्लोपट्टिकोलाई नि प्रकाश गर्नु, यता त्यति हजुर हजुरलाई।
सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै पूर्ण ब्रह्मा परात्मा श्रीकृष्ण भगवानको अनुकम्पाले हाम्रा दिवंगत पितृहरू स्वर्गीय कर्णबहादुर कार्की, स्वर्गीय गोपीमाया कार्की, स्वर्गीय प्रेमबहादुर कार्की, स्वर्गीय पुण्यमाया कार्की, स्वर्गीय रणमाया कार्की बस्नेत लगायत समस्त धित कौशिक गोत्रीय पितृहरूको उद्धारको कामना गर्दै पण्डित श्री जगन्नाथ भण्डारीज्यूको व्यासत्व एवं पण्डित श्री दीननाथ खतिवड़ाज्यूको उपव्यासत्वमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको हुँदा उक्त महायज्ञमा सब परिवार पाल्नुभई कथा श्रवण गरी पुण्य आर्जन गर्नुहुन सादर निमन्त्रणा गर्दछौँ। मुख्यकर्ता तुलसादेवी कार्की र हामी मन्दिर धाम सम्पूर्ण चारै धामको समिति र मूल समिति सम्पूर्णलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो इष्टमित्र सहयोगी आफन्तजनहरूलाई यो मन्दिरमा आएर कथा श्रवण गरिदिनु हुने वातावरण यदि सुन्नु भएन भने पनि तपाईँहरूले चाहिँ गएर भनिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। राधे राधे।
आज यो 2082 साल वैशाख महिनाको 17 गतिको दिन यो महा अभियान श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको जो श्रवणादि प्रचारको निम्ति अत्यन्त टाढाबाट पनि यो बिहानको समय नभनी आफ्नो व्यस्तता समय दिएर हामीलाई सहयोग गरिदिनु भएकोमा हाम्रा आदरणीय पत्रकार मित्रहरू धेरै धेरै हामी अर्थ के दिन सक्छौँ र हजुरहरूलाई धन्यवाद। र यसै गरी यो धामको निम्ति हजुरहरूले हर बखत खटिदिनु भएको छ, अझै पनि खटिदिनु हुनेछ। यही कुरा हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै र पुराणको निम्ति कसैलाई केही कुरा बुझ्न इच्छा लागे हाम्रा आदरणीय यस पुराणका कर्ताको रूपमा हामीहरूले अगाडि सारेका छौँ श्री यदु बस्नेतज्यू, उहाँसँग केही कुरा सोध्न मन लागे सम्पर्कमा रहिदिनु होला, उहाँले सबै कुरा बताइदिनु हुनेछ भन्दै आजको यो जो विशेष समय हो सबैमा विशेष धन्यवाद गर्दै श्री परमात्मा परमेश्वरले सबैलाई रक्षा गरून्। जय श्री राधे।
पाले पनि सोध्नु न दुईजनालाई।